बताऊ भक्तजन, हामीलाई बताऊ भक्तजन, प्रभु लीला चरित्र बताऊ भक्तजन। आतुर भयो मन हाम्रो, आतुर भयो मन, प्रभु कथा सुन्नलाई आतुर भयो मन। प्युठानदेखि पश्चिमतिर सल्यानको पूर्वमा सुन्दर सानो गाउँ छ एउटा रोल्पाको सखीमा। दाङदेखि उत्तरतिर रुम्टी नामको गाउँ छ, त्यसै गाउँमा प्रभुजीको अवतार लिने मन छ। मानव रूपमा आउनेछन् वैकुण्ठवासी हरि, मानव रूपमा आउनेछन् वैकुण्ठवासी हरि, मानव रूपमा आउनेछन् राम राम हरि। 1942मा दीक्षा मन्त्र लिए, धारण गरी शिव रूप प्रभु सन्यास भए। जुगादि हो यज्ञ पहिले जन्म ठाउँमा गरे, 7 वर्षमा सङ्गीत गरी स्वर्गद्वारी सरे। स्वर्गद्वारी लेखमा प्रभुको सवारी, स्वर्गद्वारी लेखमा प्रभुको सवारी, स्वर्गद्वारी लेखमा राम राम हरि।
नेपाल सरकारले सन् 2011 पर्यटन वर्ष घोषणा गरी नेपालमा रहेका पर्यटकीय स्थल तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै 10 लाख पर्यटक नेपाल भित्र्याउने र ठुलो आर्थिक लाभ लिने भन्दै कार्य प्रारम्भ गरिसकेको छ। एक त हाम्रो देश प्राकृतिक सौन्दर्यताले मात्र होइन, सांस्कृतिक तथा ऐतिहासिक पुरातात्विक सम्पदाले भरिपूर्ण नै छ। यसर्थ हामीले हाम्रा यस्ता सम्पदाहरूको बारेमा आउने पाहुनाहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। खास गरी राप्ती अञ्चल हरेक दृष्टिकोणले चर्चित हुने गर्छ, तर अहिलेसम्म यो अञ्चलमा रहेका पर्यटकीय सम्पदाहरूको बारेमा कुनै चर्चा भएन कि भन्ने सबैलाई लागिरहेको बेला यस अञ्चलमा रहेका प्राकृतिक सम्पदाका बारेमा जानकारी गराउन पाउँदा हामी हर्षित छौँ।
आदरणीय दर्शक महानुभावहरू, अबको प्रस्तुतिमा रहेको छ स्वर्गद्वारी आश्रम। प्युठान पनि एक धार्मिक तथा ऐतिहासिक पर्यटकीय क्षेत्रको सङ्गम थलो हो, जहाँ स्वर्गद्वारी मन्दिर छ। पहाडी क्षेत्रमा पर्ने स्वर्गद्वारी पहाडको उच्च स्थानमा भएकै कारण सदाबहार चिसो महसुस गर्न सकिन्छ। देशकै प्रसिद्ध स्वर्गद्वारी प्युठान जिल्लाको खाल गाविसको लेकमा पर्दछ। समुद्र सतहदेखि 2121 मिटर अग्लो स्थानमा रहेको प्रसिद्ध स्वर्गद्वारी जति धार्मिक हिसाबले महत्त्वपूर्ण छ, त्यति नै पर्यटकीय हिसाबले पनि चर्चित र मनोरम नै छ। स्वर्गद्वारीमा शिव मन्दिर, कुटी, यज्ञशाला, गणेश, देवी, सूर्य, विष्णु आदिका मन्दिरहरू अवस्थित छन्। धार्मिक रूपले स्वर्गद्वारी पुग्दा मनले चिताएको पुग्ने मात्रै होइन, लामो पैदल यात्राको मज्जा पनि अलि बेग्लै हुने गर्छ। हुन त त्यहाँ पुग्न पैदल वा यातायातबाट पनि पुग्न सकिन्छ। विकासको क्रमसँगै स्वर्गद्वारी जान अहिले धेरै बाटोहरू छन्। दाङ प्युठान मुख्य सडक अन्तर्गत भेङ्री हुँदै 2-2.5 घण्टाको यात्रापछि धरमपानी पुगेर वा दाङ होलेरी सुरुपाल नेटा हुँदै धरमपानी पुगेर बस यात्रा सकेर 15 मिनेटको उकालो यात्रापछि स्वर्गद्वारी मन्दिरमा पुग्न सकिन्छ। त्यस्तै दाङको मसिना हुँदै थुप्रै पहाडका उकालो ओह्रालो काटेर झन्डै 8 घण्टाको पैदल यात्रा गरी पनि प्रसिद्ध स्वर्गद्वारी मन्दिर पुग्ने गरिन्छ। खास गरी धार्मिक यात्रामा जानेहरू पैदल यात्रा गर्ने र पुण्य कमाइने जनविश्वास पनि छ। स्वर्गद्वारीमा सबैभन्दा राम्रो पक्ष विकट क्षेत्र भएर पनि त्यहाँ जाने भक्तजनहरूलाई बस्ने बास र खाने गाँसको कुनै चिन्ता छैन। सस्तो र सुलभमा खान र बस्नको व्यवस्था गरिएको छ। त्यहाँ सयौं गाईहरू पालिएको छ। मन्दिर नजिकै वेद विद्यालय, मानसरोवर तलाउ र गोवर्धनको स्थापना गरिएको छ। खास गरी स्वर्गद्वारीमा हरेक वर्षको वैशाख पूर्णिमाको दिन ठुलो मेला लाग्छ, जुन मेला 2 दिन 1 रातसम्म लाग्ने गर्दछ र त्यहाँ देशभर तथा भारतबाट पनि वर्षेनी पर्यटकहरू जाने गर्दछन्। यसको अलिकति ऐतिहासिक पाटोमा स्वर्गद्वारी आश्रमका संस्थापक नारायण खत्री हुनुहुन्छ भन्ने बुझिन्छ। विक्रम सम्वत 1916मा नारायण खत्री रोल्पाको रुम्टीमा गुफामा तपस्या गरेको उनै स्वर्गद्वारी महाप्रभुका रूपमा प्रसिद्ध भएको भनाइरहेको छ।
शान्तिको यज्ञ जगाउँछन् वैकुण्ठवासी हरि, शान्तिको यज्ञ जगाउँछन् वैकुण्ठवासी हरि, शान्तिको यज्ञ जगाउँछन् राम राम हरि। जन्मेकै दिनमा सिद्धहरू।
अब चर्चा गरौँ बाँस वृक्षको। स्वर्गद्वारी आश्रमको साँची रहेको यो वृक्ष यज्ञशालाको दक्षिण दिशामा अवस्थित छ। महाप्रभु रुम्टीबाट स्वर्गद्वारीमा पदार्पण गर्दाको पहिलो रात यही वृक्षको काखमा बिताउनु भएको थियो। दीर्घ तपस्वी यो वृक्षको दर्शन पनि महत्त्वपूर्ण रहेको छ। अब चर्चा गरौँ गौमाताको। महाप्रभुद्वारा अत्यन्तै श्रद्धा र ममताले पालन पोषण एवं संरक्षण गरिएका गाईहरूको दर्शन पनि महत्त्वपूर्ण मानिन्छ। आश्रम परिसरमा विशाल गोठको निर्माण गरी यो गोधन पालिएको छ। स्वर्गद्वारी वन जङ्गलका जनावर र आश्रमका गाई साँडे आपसमा मितेरी गाँच्दै वनविहार गर्दछन्। आश्रमका दर्शनार्थीले नुन पिठो लगेर शक्ति भक्ति अनुसार गौमाताको सेवा गर्दछन् भने आश्रममा गएर मात्र थाहा पाएका यात्रीले यथाशक्ति गौसेवाको निमित्त पैसा दिएर फर्कन्छन्। आकाश खुलेको र सफा वातावरण भएको समयमा स्वर्गद्वारीबाट रमणीय हिम श्रृङ्खला अवलोकन गर्न सकिन्छ। यहाँबाट अवलोकन गर्न सकिने मुख्य हिम श्रृङ्खलाहरू धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, नीलगिरी हिम श्रृङ्खलाहरू प्रमुख हुन्। आजभोलि आफ्ना अनेक किसिमको इच्छा कामना पूर्तिका लागि यहाँ आउने यात्रीमध्ये नेपालीको भन्दा धेरै बढी भारतीयहरूको सङ्ख्या रहेको छ। वैशाख, भाद्र र पौष माघ महिनामा भारतीय यात्रुहरूको ठुलो भिड लाग्ने गर्दछ। मनोकामना पुरा भइसकेपछि प्रभुमा कृतज्ञता प्रकट गर्न आउने धेरै हुने गरेका छन्। महाप्रभुको जन्म विक्रम सम्वत 1916 साल श्रावण महिनामा भएको थियो भने विक्रम सम्वत 1997 साल मार्गशीर्ष शुक्ल पक्षको चौथी तिथिमा महाप्रभुले आफ्नो पञ्चभौतिक देह त्याग्नु भएको हो। पुण्यभूमि स्वर्गद्वारीका केही आवश्यकताहरू। पहाडको सर्वोच्च शिखरमा स्वर्गद्वारी आश्रम रहेको हुनाले पानीको ज्यादै कमी छ। पानीको दुख समाप्त गर्न विभिन्न प्रयास र कार्यहरू नभएका होइनन्, तर ती सबै अपुग छन्। आश्रमको पूर्वतर्फ केही तल रहेको पानीको सानो मुहान नै आश्रमको लागि चाहिने पानीको मुख्य स्रोत हो। यसको उचित संरक्षण र सदुपयोगको आवश्यकता छ। लामो समय घाम, पानी र हिउँको अनुभव बटुलेका स्वर्गद्वारी आश्रमका मन्दिर, यज्ञशाला, गौशाला, पाठशाला, कुटी र धर्मशाला पुनर्निर्माणको पर्खाइमा छन्। आश्रमको उचित संरक्षण र विकास हुन सके त्यस भेगमा रहेका गाउँ र बस्तीहरूले पनि उज्यालो मुहार फेर्न सक्ने सम्भावना रहेको छ।
माइलाई पनि खान दिँदा चेष्टा दिए हरि। थाहा पाए प्रभुले माइले मांस
प्राकृतिक सौन्दर्यले भरिएको हाम्रो देश आध्यात्मिक साधकको अति नै प्रिय देश हो। जीवन दर्शनको पाना केलाउने सन्तले यहाँका नदी किनारा, गुफा र शिखर हिमालयको सेरोफेरोलाई आफ्नो तपस्थली र वैदिक संस्कृतिको मुहानका रूपमा परिचित गराएका छन्। कैयौँ सन्तले अशान्तिको ज्वालाबाट पिल्सिएको मानव समाजलाई आध्यात्मिक साधनाको शीतल जलले शान्त र आनन्दमय जीवन बिताउने सरस र सरल कला हस्तान्तरण गरेका छन्। हाम्रो देशको कतिपय कुना कन्दरामा आज पनि त्यो सुवास पाइन्छ। आध्यात्मिक र प्राकृतिक सौन्दर्यको सङ्गमको रूपमा रहेको श्री स्वर्गद्वारी पनि त्यस्तै रमणीय स्थानहरूमध्ये पर्दछ। प्राचीन समयमा स्वर्गद्वारी क्षेत्र यज्ञभूमिको रूपमा विख्यात थियो। वेदव्यास जस्ता त्रिकालदर्शी महर्षिले यस ठाउँमा ठुला ठुला यज्ञ गर्नुभएको थियो। विश्वविश्रुत पाँच पाण्डव पनि यही ठाउँमा आई तपस्या गरेर स्वर्ग प्रस्थान गरेको जनश्रुति परापूर्वकालदेखि नै चल्दै आएको छ। उहिले सत्ययुगमा प्रजापति ब्राह्मणले यही स्थानमा ठुलो यज्ञद्वारा शक्ति सञ्चय गरी सृष्टि गर्नुभएकोले यस स्थान यज्ञभूमिको रूपमा विख्यात थियो। ठुला ठुला ऋषिमुनि जन यही ऐतिहासिक महत्त्वलाई आत्मसात गर्दै यहाँ कठिन यज्ञसहित तपस्या गर्दथे र यहीबाट स्वर्ग प्रस्थान गर्दथे। यिनै कारणद्वारा स्वर्ग जाने ढोकाको रूपमा रहेकाले यस स्थानलाई स्वर्गद्वारी भनिएको हो।
आज त्यो वनमा नोक्सानी हुन्छ भनी ग्वाला सबै छक्क परे, टल्कियो पर्वतै, जमिन सबै ढाकिदियो, रहेन खाली कतै। मनमा सम्झे ग्वालाले प्रभुको बानीलाई, मनमा सम्झे ग्वालाले प्रभुको बानीलाई, मनमा सम्झे ग्वालाले राम राम हरे। छिमेकीले उसै दिनमा प्रभुको निन्दा गरी प्रश्न अनेक गर्न थाले नटेरे झैँ गरी। यसको माला चोरेर तिमीले त्यसलाई दिएका थियौ, गुप्ती वेश्या ती माई उन जातमा सर्वर गर्यौ। गाउँका जन सबैले प्रभु नाम राखे, गाउँका जन सबैले प्रभु नाम राखे, गाउँका जन सबैले राम राम हरे। भविष्यवाणी प्रभुजीको धेरै प्रचार भयो, पूर्व पश्चिम उत्तर दक्षिण पुरै प्रचार भयो। मनका शङ्का सबै सोधे, दुःख जति थिए बताइदिए, उपाय सबलाई आपत्ति नासिए। तप गर्न नपाउँदा जङ्गलमा हराए, तप गर्न नपाउँदा जङ्गलमा हराए, तप गर्न नपाउँदा राम राम हरे। खोज्दा खोज्दै हारे बाबा हुन्छ आमाको मन, कुपामा देखे धेरै दिनमा गाउँ घरका जन। आमा बाबु बन्धु गली धेरै बिन्ती गरे, गाउँमा मन्दिर बनाउने बाचा कबुल गरे। बिन्ती सबको सुनेर गाउँमा आउनुभयो, बिन्ती सबको सुनेर चलाइदिए। बल्दा अग्निभित्र बसी खेल्दै प्रभु थिए। लीला यति गर्नुभयो 5 वर्ष दिनमा, जान थाले तपोभूमि सकेको लेखमा। बिन्ती गर्छिन् आमाले नजाऊ वनमा भनी, बिन्ती गर्छिन् आमाले नजाऊ वनमा भनी, बिन्ती गर्छिन् आमाले राम राम हरे। अघोर वनमा एक्लै प्रभु नङ्गा शरीर फागा, रुन्तिन माई विलाप गरे अन्ध्यारो भयो जगत। अविवेकी दैवै रहेछ किन यस्तो भनी, विलाप गर्दै पछि लागिन् साथै लैजाऊ भनी। विलाप माईको सुनेर बताउन थाले, विलाप माईको सुनेर बताउन थाले, विलाप माईको सुनेर राम राम हरे। को माता हो को पिता हो छुट्टा छन् संसार, कबुलको पुत्र हुँ म दिँदैछु उत्तर। छैटीको रातमा बताएको भोजनको विग्रह परे, बिर्सनु भयो हजुरले सपनी ठान्दाखेरि। सपनीका कुरालाई मैले सम्झनु भो, सपनीका कुरालाई मैले सम्झनु भो, सपनीका कुरालाई राम राम हरे। पुत्र हुने हजुरको कबुल भयो तब, कबुल सबै पुरा भयो भुल्ने छैन अब। वचन सुन्दा सम्झनु भो अघि भएका कुरा, ईश्वरै हुन् बुझिलिन् मन भो सबै पुरा। खेल्दै गए बाल प्रभु तपोलेखमा, खेल्दै गए बाल प्रभु तपोलेखमा, खेल्दै गए बाल प्रभु राम राम हरे। तप गर्दै थिए पिता गाउँमा बिमारी हुनुभयो, प्रभुले थाहा पाएर सबै गाउँमा आउनुभयो। पिताजीलाई अनेक कुरा सम्झाउनु भयो, माया मोह छाडी बाबा देह त्याग्नुभयो। केही बेर रोई संस्कार आफ्नो गर्नुभयो, केही बेर रोई संस्कार आफ्नो गर्नुभयो, केही बेर रोई राम राम हरे। प्रभुको उमेर 13 पुगी 14 लाग्यो जब, बन्धु बान्धव भन्न थाले विवाह गर्ने अब। महारोगले छोयो भन्छन् देखाए हातका औँला, मेरी आमा यो रोगीलाई छोरी कसले देला। फेरि हिँडे तप गर्न आमालाई सम्झाई, फेरि हिँडे तप गर्न आमालाई सम्झाई, फेरि हिँडे तप हो यज्ञ पहिले जन्म ठाउँमा गरे। 7 वर्षमा सङ्गीत गरी स्वर्गद्वारी सरे। स्वर्गद्वारी लेखामा प्रभु।